अदालतमा टेकनाथको बयान, टोपबहादुर मुख्य योजनाकार हुन्, मलाई पनि प्रचण्ड निवास पुर्याएका थिए। दोषी ठहरिए माओवादीकै नेता भए पनि कारवाही गर्ने गृहमन्त्रीको भनाई। गगनलाई देउवाको जवाफ, एउटा व्यक्तिलाई गाली गरेर पार्टी ठूलो बन्दैन। भारत भ्रमण विगतको भन्दा परिणाममुखी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। टनकपुरबाट नेपालले पाउने भयो पानी। बचत फिर्ताको माग गर्दै काठमाडौँमा सहकारी पीडितको प्रदर्शन। रास्वपाको मध्यपुर थिमी नगर समितिमा न्युछेरत्न मानन्धर सर्वसम्मत। बसले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। गर्मी बढेपछि मध्य तराईको जनजीवन अत्यन्तै कष्टकर। भारतीय अभिनेत्री भाग्यश्री नेपालमा। प्रधानमन्त्री दाहाल विरुद्ध नाराबाजी गर्ने 11 जना प्रहरी नियन्त्रणमा। मिनी स्कर्टमा रहेकी नायिका प्रियङ्कालाई स्कुटीको सिटले पोल्दा आपत। प्रचण्ड भ्रमणमा जाँदा भारतमा सधैँ शोक र आक्रोश। संसदको भित्तामा कुनिएको कपिलवस्तु र लुम्बिनीबारे बोल्यो भारत। भैरहवा, सिमरा र जनकपुरको तापक्रम 40 डिग्रीभन्दा माथि, अझै 5 दिन यस्तै हुने। पानीको माग गर्दै बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्यार्थीको प्रदर्शन। नागरिकता विधेयकमा राजनीतिक दल विभाजित। अदालतमा बालकृष्ण खाँडको जिकिर, आङटावालाई बयान बदल्न लगाएको छैन। भक्तपुरमा गुडिरहेको गाडीबाट खसेर एक महिलाको मृत्यु। 2000का नोट नचल्ने भनेसँगै काँकडभिट्टा नाकामा भारू साट्न कठिनाई। विद्यालयको शौचालयमा जलिरहेको अवस्थामा भेटिए लेखापाल। पेट्रोलियम पाइपलाइनको 40% काम सम्पन्न, जनवरी 24 भित्र पेट्रोल आयात तयारी। विज्ञानमा पनि रूपान्तरण हुन जरुरी रहेको अध्यक्ष ओलीको भनाई। देशमा थपियो 17 नयाँ जात जाति, 142 पुग्यो जात जातिको संख्या। महानगरको पहिलो प्राथमिकता नगरवासीलाई रोग लाग्न नदिनु, सुनिता डङ्गोलको भनाई। भारतले नेपाललाई 15वटा मुर्रा भैँसी दिने। बुद्धि तामाङ भन्छन्, म अलि भावुक मान्छे रहेछु भन्ने हालसालै पत्तो पाएँ। र बाल्यकालमै सुपरहिट सुप्रिम मल्ल, 11 वर्षको उमेरमै 100 बढी गीतमा गुन्जियो उनको स्वर। नमस्कार अनि तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु अनलाइन समाचारमा। आज मिति 2080 साल जेठ महिनाको 21 गते आइतबार। आज जुन 4 तारिक 2023। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस, निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस। सदाझैँ आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अनि कमेन्ट छोड्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब लागौँ समाचार विस्तारमा। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले सानु भण्डारी र केशव दुलालसँगै नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पोलेका छन्। उनले अदालतमा दिएको बयानमा सानु र केशव नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताएका छन्। आफूले केपी ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेपछि काठमाडौँ ल्याएर टोपबहादुर रायमाझी कहाँ पुर्याएको उनको बयान छ। रायमाझीसँग भएको कुराकानी क्लियर नभएपछि प्रचण्ड कहाँ लगेको भन्दै उनले भनेका छन्, प्रचण्ड निवासमा म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दलाल पुगेका थियौं। भेटमा रायमाझीले सानु र केशवलाई प्रचण्डसँग चिनजान गराएका थिए। आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन्, प्रचण्डले म आज एकदमै व्यस्त छु, टोपबहादुर रायमाझीसँग सबै कुरा गर्नुहोला, सम्बोधन हुन सक्ने भए समाधान गर्नु भन्नुभयो। यो भेटपछि सानु र केशवमाथि शंका लागेको भए पनि उनीहरूले भने जस्तो आफ्नो रोकिएको सुविधान पनि सुचारू भएको र भुटानी शरणार्थीबारे निर्णयहरू हुन थालेको रिजालको बयान छ। त्यसपछि आफूहरू उनीहरूले भने जस्ता नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन्, मैले थाहा पाएसम्म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव प्रसाद दुलाल यसका मुख्य योजनाकार रहेको जानकारी छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताएका छन्। शनिबार काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारवाही हुने बताए। उनले भने, तपाईहरूले अहिले भर्खरै देख्नुभएको छ, आफ्नै देशका नागरिकलाई अनागरिक बनाई अर्काको देशको शरणार्थी बनाई सम्पत्ति आर्जन गर्नका लागि अर्को देशमा शरणार्थी बनाएर पठाउने जुन योजना थियो त्यो योजना अनुसन्धान स्वतन्त्र निष्पक्ष रूपमा गरेर दोषीमाथि कारवाही हुनुपर्छ भनेर गृह मन्त्रालय र नेपाल प्रहरीले न्यायालयमा पेश गर्ने प्रक्रिया भएको छ। हामी आशा गर्छौं पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन। उनले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने बताए। उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको बाधकका रूपमा जुनसुकै पार्टीको नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारवाही गर्न पछि नहट्ने बताए। श्रेष्ठले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने कारवाही गर्न पछि नहट्ने र त्यो बेला आश्रयमा पर्न आवश्यक नरहेको बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कसैको विरोध गरेर पार्टी ठूलो नबन्ने बताएका छन्। शनिबार नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रममा महामन्त्री गगन थापाप्रति लक्षित गर्दै उनले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने बताएका हुन्। आफ्नो सभापतिमा रहेर काम गर्ने कार्यालय यो नै अन्तिम रहेको भन्दै देउवाले अब युवा पुस्ताकै पालो भएको पनि जिकिर गरे। उनले पार्टीको लागि काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट पारे। उनले भने, नेपाली कांग्रेस नेपालको राजनीतिमा सबैभन्दा ठूलो पार्टी भएको छ। सत्य कुरा हो, अहिले सबै ठाउँमा नेवी संघले जितेको छ। यो पनि सत्य कुरा हो। सधैँ हारेको नेवी संघ जितेको छ। सानो पार्टी ठूलो पार्टी भएको छ। अब यसलाई अघि बढाउनु पर्छ। अझ यसलाई बलियो बनाउनु छ। गाली गरेर केही हुनेवाला छैन। काम गर्नुहोस्, पार्टी ठूलो बनाउनुहोस्, बलियो बनाउनुहोस्। विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको काँधमा काँध र जनसम्पर्क नै हो। जनतामा जानुपर्छ, जनतामा जाने हो। गाली गरेर कहाँ पार्टी बन्छ? लडाईँ गर्ने हो। अप्ठ्यारोमा गयो भने के गर्ने? अहिले पार्टीलाई मजबुत बनाउने हो। मैले पार्टी ठूलो बनाइहाले, अब त मैले सहयोग गर्ने हो, पार्टी सभापति हुने होइन। एकजनालाई गाली गरेर पार्टी ठूलो हुँदैन। सबै एक भएर गए पार्टी बलियो हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण परिणाममुखी भएको बताएका छन्। 4 दिने भारत भ्रमण पूरा गरी शनिबार साँझ स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले भ्रमण विगतका भन्दा परिणाममुखी र कामकाजी भएको बताएका छन्। भ्रमण विगतको भन्दा परिणाममुखी भएको छ, कामकाजी भएको छ, क्रियाकलाप र द्विपक्षीय सहयोगको क्षेत्रमा बढी केन्द्रित भएको छ, उनले भने। भारत भ्रमण अघि आफूले जे सोचेको त्यो मूलभूत रूपमा पूरा भएको प्रचण्डले बताए। यो भ्रमण जे भनेर गएको थिएँ मूलभूत रूपमा सोचेको कुरा पूरा भएको छ। केही महत्वपूर्ण दूरगामी सहमति समझदारी भएका छन्, प्रधानमन्त्री प्रचण्डले भने। उनले दुई देशको राजनीतिक नेतृत्व तहमा विश्वासको वातावरण बनेको पनि बताए। पहिले विश्वासको संकट जस्तो देखिन्थ्यो, नेतृत्व लेभलमा विश्वासको वातावरण बन्यो, प्रधानमन्त्री प्रचण्डले भने। ऊर्जा व्यापारमा लामो अवधिको सम्झौता हुनु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने कुरा गर्नु, पारवहन सम्झौता हुनु, रेलमार्ग पुनः निर्माण, सुक्खा बन्दरगाह भारतले अनुदानमा बनाउन तयार हुनु जस्ता कुराले विश्वासको वातावरण बनेको उनको भनाइ छ। महाकाली सन्धि भएको 27 वर्षपछि भारतले नेपाललाई पानी दिने सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा रहेको बेला यो सहमति भएको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। टनकपुर लिङ्क क्यानल निर्माणको स्वागत गर्दै नेपालतर्फ आवश्यक पर्ने संरचनाको उपलब्धताको आधारमा चरणबद्ध रूपमा टनकपुर ब्यारेजबाट नेपालको सिँचाइ हुने क्षेत्रमा नहरबाट पानी छोड्ने दुई पक्षमा सहमति भएको दूतावासले जनाएको छ। यसअघि 2079 असारमा टनकपुर लिङ्क क्यानलबाट पानी छाडेर नहरको परीक्षण समेत गरिसकेको छ। त्यसबेला 22 किलोमिटरसम्म पानी प्रवाह भएको थियो। 48 किलोमिटर मूल नहर मध्ये 28 किलोमिटर नहर तयार भइसकेको छ। यसले 3000 हेक्टर जमिनमा मात्र सिँचाइ पुग्नेछ। बाँकी नहरको काम पनि धमाधम भइरहेको सिँचाइ विभागले जनाएको छ। सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिले बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सहकारीबाट ठगिएका पीडितहरू एक हुँदै सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनुपर्ने माग राख्दै शनिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता पीडितहरूले सहकारीहरूले फिर्ता नगरेको सर्वसाधारणको बचत रकम फिर्ताको लागि स्थानीय तहदेखि केन्द्र सरकारसम्म याचना गर्दा पनि सुनवाई नभएको बताए। संघर्ष समिति अध्यक्ष सुनिता सिंह राजभण्डारीले सहकारीको बचत फिर्ताको लागि राज्यका सबै निकाय धाउँदा कतै पनि सुनवाई नभएपछि संयुक्त रूपमा पीडितहरू सडक आन्दोलनमा आएको बताइन्। उनले सहकारीहरूलाई नियन्त्रण गर्ने एउटा मात्रै निकाय बनाउनु पर्ने र सहकारीहरूलाई आफैले नीति नियम बनाउन बन्द गर्नुपर्ने माग गरिन्। सहकारीमा बचत गरेको लाखौं रुपैयाँ सहकारीले खाएर भागेपछि पीडितले न्याय सडक आन्दोलन मार्फत माग्न बाध्य भएको उनको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी मध्यपुर थिमी नगरमा सम्पन्न भएको भेलाले न्युछेरत्न मानन्धरको नेतृत्वमा 13 सदस्यीय नयाँ नगर समिति बनाएको छ। शंखधर चोक स्थित एचु पार्टी भेन्यूमा सम्पन्न भएको कार्यक्रमबाट उपसभापतिमा स्मृति भट्टराई, सचिव मुरारी नेपाल तथा कोषाध्यक्षमा समीर पौडेल निर्वाचित भएका छन्। त्यस्तै सदस्यहरूमा क्रमशः गुन्जना ढुङ्गना, आराधना वर्मा, अमित दाहाल, सुभाष कोइराला, शैलेश जोशी, नरेश राज बज्राचार्य, श्याम जोशी, अश्विन खनाल र उषा प्रजापति छन्। बुटवलमा शनिबार दिउँसो भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 12 तामनगरमा यात्रुवाहक बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। कपिलवस्तुबाट बुटवलतर्फ जाँदै गरेको बसले विपरीत दिशातर्फबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिँदा गुल्मीको मालिका गाउँपालिका 4 अर्खवाङका 17 वर्षीय सुजल अर्याल र मालिका गाउँपालिका 8 सिमलटारीका 26 वर्षीय प्रकाश पन्थीको मृत्यु भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक अमृत भण्डारीले जानकारी दिए। उनका अनुसार दुर्घटनामा घाइते भएका दुवैजनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचारको क्रममा मृत्यु भएको हो। ठक्कर दिने बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विगत केही दिनदेखि मध्य तराईमा अत्याधिक गर्मी बढेपछि यहाँका जनजीवन कष्टकर बनेको छ। गर्मीका कारण पर्सा, बारा, रौतहट सहितका विद्यालय पनि धमाधम बन्द गरिएको छ। अहिले पर्सा र बारामा दिउँसोको समयमा 40 देखि 45 डिग्रीसम्म तापक्रम पुग्ने गरेको छ। विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गर्दै स्थानीय तहहरूले पालिका मातहतका विद्यालयहरूमा गर्मीको बिदा दिएर पठपाठन बन्द गराएका हुन्। पर्साको वीरगञ्ज महानगरपालिकाले जेठ 19 गतेदेखि 26 गतेसम्मका लागि कक्षा 12 सम्म पठपाठन हुने सबै सामुदायिक र संस्थागत विद्यालयहरूमा बिदा दिएको छ। उसले एक सार्वजनिक सूचना नै जारी गरेर हालका लागि पठपाठन बन्द गरिएको जनाएको छ। गर्मी ह्वात्तै बढेको तथा विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएपछि महानगरले सूचना जारी गरी विद्यालय बन्द गरेको हो। काठमाडौँमा आयोजना हुने एक समारोहमा सहभागी हुन भारतीय अभिनेत्री भाग्यश्री नेपाल आएकी छन्। शनिबार दिउँसो त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नेपाल आउँदा खुसी लागेको प्रतिक्रिया दिइन्। उनी भन्छन्, म नेपाल पहिले पनि आएकी थिएँ। मैले कुनै चाडपर्वको समयमा सपरिवार यहाँ आउने सोच बनाएकी छु। मेरा चलचित्र आइरहेका छन्, हेर्नुहोस् र माया गरिदिनुहोस्। उक्त समारोहमा सहभागी हुन भारतीय कलाकार रञ्जिन, बिन्दु दारा सिंह, कमेडियन धोनी पवार लगायत नेपाल आइसकेका छन्। भारतको प्रतिष्ठित अवार्ड क्याप्टिभेटिङ क्रिएसन अवार्डमा सहभागी हुन उनीहरू नेपाल आएका हुन्। अवार्डको यो छैटौं संस्करण हो। यसअघि भारतमा आयोजना भएको अवार्ड समारोह यसपटक भने नेपालमा आयोजना हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 4 दिने भारत भ्रमण सकेर काठमाडौँ फर्किँदै गरेका दाहाल विरुद्ध नाराबाजी गर्ने 11 जनालाई सिना मंगलबाट प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रधानमन्त्री दाहाल भारतको दिल्लीबाट काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय आएका थिए। भारत भ्रमणमा रहेका उनलाई विदेश राज्यमन्त्री मीनाक्षी लेखीले विदाई गरेकी थिइन्। नायिका प्रियंका कार्की अहिले फिल्ममा भन्दा रियालिटी सोमा बढी व्यस्त छिन्। उनी अध्यक्ष बनेको मुन्द्रेको कमेडी क्लब प्रसारण भइरहेको छ। प्रारम्भका एपिसोड त्यति नजमेको यो कमेडी सोमा राजेश हमाल गेस्ट बनेर गएपछि भने चर्चामा आयो। उनी कमेडी मात्र होइन, अर्को रियालिटी सो रोडिजमा निर्णायकको भूमिकामा अनुबन्ध भएकी छिन्। अहिले विभिन्न सहर गएर प्रतिस्पर्धी छान्ने काम भइरहेको छ रोडिजको। चौथो सिजनमा मात्र आएर प्रियंका साहसमा आधारित यो कार्यक्रमको निर्णायक बनेकी हुन्। बुटवलमा गएर रोडिज खोज्ने क्रमको प्रियंकाको एक भिडियो अहिले टिकटकमा भाइरल भइरहेको छ। कार्यक्रमको प्रचारका लागि स्कुटीमा रोड सो गर्ने क्रममा अर्की अभिनेत्री दिया मास्केसँगै स्कुटीमा देखिन्छन् प्रियंका। रातो धागो बाँधेकी उनी मिनी स्कर्टमा स्कुटी चढ्न खोज्दा बुटवलको घामले तातिएको सिटले पोल्छ। यस्तो तातोमा कसरी बस्ने भनेपछि वरिपरि भएका सहयोगीले कपडा भिजाएर ल्याएर सिट चिसो बनाउन खोज्छन्। केही समयको प्रयासपछि सिट चिसो हुन्छ अनि प्रियंका बस्दा पोल्दैन, उनी स्कुटी चलाएर जान्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणको चौथो दिन सक्याएर शनिबार बेलुका दिल्लीबाट काठमाडौँ फर्किँदैछन्। उनी बुधबार दिउँसो काठमाडौँबाट उडेर अपराह्न दिल्ली पुगेका थिए। भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो भ्रमण ऐतिहासिक भएको बताए। उनले आफ्नो भ्रमणले ऊर्जा व्यापारका ब्रेक थ्रु हासिल गरेको दावी गरे। उनले बंगलादेश, भारत, नेपाल त्रिपक्षीय विद्युत व्यापारमा भएको समझदारीलाई पनि महत्वपूर्ण उपलब्धि बताए। उनले भारतले नेपाललाई हवाई प्रवेश रुट दिन सकारात्मक जवाफ दिएको कुरालाई पनि ऐतिहासिक उपलब्धिको रूपमा व्याख्या गरे। प्रधानमन्त्री प्रचण्डले आफ्नो यो भ्रमणलाई सफल र ऐतिहासिक बताइरहँदा उनको भ्रमणको क्रममा भारतमा भने निकै दुखद संयोग देखिएको छ। उनी भारत भ्रमणमा गएका बेला भारतमा केही न केही यस्ता घटना भएका छन् जसले उनको भ्रमणका क्रममा भारतमा शोक वा आक्रोशको अवस्था थियो। पछिल्लो पटक प्रचण्ड भारतमै हुँदा भारतको उडिसामा भीषण रेल दुर्घटना भएको छ, जसमा 280 भन्दा धेरैको ज्यान गइसकेको छ। प्रचण्ड भारतमै रहेको समयमा शुक्रबार बेलुका करिब 7 बजेको समयमा भीषण रेल दुर्घटना भयो। यो समाचार तयार पार्ने समयसम्म भारतीय मिडिया इन्डिया टुडेले मृतकको संख्या 280 पुगिसकेको र यो संख्या बढ्दो क्रममा रहेको बताएको छ। घाइतेको संख्या 1000 भन्दा बढी छ। यस विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च स्तरीय बैठक गरेका छन्। प्रचण्ड नेपालको प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा रहेका बेला भारतमा शोक वा आक्रोशको यस्तो अवस्था भएको यो पहिलो पटक होइन। प्रचण्ड नेपालका प्रधानमन्त्रीको रूपमा अहिले समेत गरी कुल 4 पटक भारतको भ्रमणमा गएका छन् र उनी यसरी जाँदा हरेक पटक भारतमा केही न केही घटनाहरू घटेकै छ। सन् 2008 को सेप्टेम्बर 15मा प्रचण्ड पहिलो पटक नेपालको प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा गएका थिए। यसको ठिक 2 दिन अघि भारतको राजधानी दिल्लीमा भीषण बम विस्फोट भएको थियो। बेलुका 6:07 को समयमा विस्फोट सुरु भएर केही मिनेटमा लगातार 5 विस्फोट भएका थिए, जसमा कम्तीमा 20 जनाको मृत्यु र 90 भन्दा धेरै घाइते भएका थिए। यो विस्फोटले प्रचण्ड भारत पुग्दा राजधानी शोकमा थियो। संविधान जारी भइसकेपछि केपी ओलीको सरकार ढलाएर 2073मा प्रचण्ड दोस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका थिए। त्यसपछि 15 सेप्टेम्बरमै प्रचण्ड 4 दिने भारत भ्रमणमा गए। प्रचण्ड भ्रमण सकेर नेपाल फर्कने दिन 18 सेप्टेम्बरमा बिहानै भारत प्रशासित जम्मू कश्मीरको उरी स्थित भारतीय सेनाको ब्रिगेड हेडक्वार्टरमा आतंकवादी आक्रमण भयो। 4 जना जैश ए मोहम्मदका लडाकुले गरेको भनिएको यो आक्रमणमा भारतीय सेनाका 19 जवान मारिए। यो आक्रमणले भारत शोकका साथै आक्रोशमा थियो र पछि भारतले यसको जवाफमा पाकिस्तानमा कथित रूपमा आतंकवादी अड्डामा आक्रमण गरेको थियो। यसको एक महिनापछि नै अक्टोबरको मध्यमा भारतमा भएको ब्रिक्स सम्मेलनमा सहभागी हुन प्रचण्ड भारत गए। गोवामा भएको यो सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले बिमस्टेकका राष्ट्रका सरकार प्रमुखहरूलाई निम्ता दिएको हुँदा प्रचण्ड त्यहाँ गएका थिए। प्रचण्ड भारत गएकै दिन 15 अक्टोबरमा वाराणसीमा ठूलो भिडमा भागदौड हुँदा 25 जनाको ज्यान गएको थियो। धार्मिक गुरु जय गुरुदेवका उत्तराधिकारी दावी गर्ने पंकज बाबाले वाराणसीमा जुलुस निकालेका थिए। जनजागरण यात्रा भनिएको यही जुलुसका क्रममा राजघाट पुलमा भागदौड मचिएको थियो, जसमा कम्तीमा 25 जनाको ज्यान गएको थियो र भारत शोकमा थियो। संसदको भित्तामा कुदिएको नक्सालाई लिएर विवाद भएपछि भारतले पहिलो पटक आधिकारिक बयान दिएको छ। नयाँ संसद भवनमा दक्षिण एसियाको भौगोलिक नक्सा कुदिएको छ, जसमा नेपालको कपिलवस्तु र लुम्बिनीका साथै पाकिस्तानको तक्षशिला र मानसेरा पनि देख्न सकिन्छ। आफ्नो साप्ताहिक पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले भने, संसदमा जे राखिएको छ त्यसले अशोकको साम्राज्य विस्तार भएको देखाएको छ। यी नक्साहरूले अशोकको जिम्मेवार र जनताप्रति समर्पित शासनको वर्णन गर्दछन्। नेपालसँगको औपचारिक वार्तामा यस विषयमा कुनै कुरा नभएको पनि बागचीले बताए। यसअघि पनि नेपालमा धेरै राजनीतिक नेताहरूले यो नक्साबारे प्रश्न उठाएका थिए। नेपालका धेरै ऐतिहासिकहरूले पनि यसलाई गलत भनिरहेका छन्। शनिबार भैरहवा र सिमरामा सबैभन्दा बढी तापक्रम मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार भैरहवा र सिमरामा 40.5 डिग्री सेल्सियस तापक्रम भएको थियो। यस्तै जनकपुरमा 40.4 तथा नेपालगञ्ज र विराटनगरमा समान 38.6 डिग्री मापन गरिएको महाशाखाले जनाएको छ। महाशाखाले दिउँसो छुट्टै तातो दिन तथा लू सम्बन्धी बुलेटिन निकालेर आगामी 5 दिनसम्म तराई भूभागमा तातो हावा चल्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै पहाडी भूभागका उपत्यका तथा खोचहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। धरानमा खानेपानीको अभावका कारण अस्पताल सेवा समेत प्रभावित हुन थालेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पानी अभाव हुँदा विभिन्न समस्या भएको भन्दै विद्यार्थीहरूले विरोध र्याली निकालेका छन्। विगत 2 हप्तादेखि पानीको चरम अभाव भइरहेकाले आवश्यक पानीको व्यवस्थापन हुनुपर्ने माग राख्दै शान्तिपूर्ण र्याली निकालिएको इन्टर्न डाक्टर प्रशान्त राईले जानकारी दिए। उनले भने, पटक पटक समस्या आइरहेको हो, तर यो पटक चाहिँ अति नै भयो। 2 हप्तादेखि पानीको चरम अभाव भएपछि हामीले शान्तिपूर्ण र्याली निकालेका हौं। विद्यार्थी कल्याण समाजको नेतृत्वमा र्याली निकालिएको बताउँदै अस्पतालले पानी किनेर ल्याइरहे पनि किनेको पानीले पानीको पर्याप्त नभएको उनले बताएका छन्।
नागरिकता जस्तो महत्त्वपूर्ण विषयमा राष्ट्रिय सहमति हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलले विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरेपछि राजनीतिक दलहरू दुई धारमा देखिएका छन्। सत्ता पक्षले राष्ट्रपतिको कदमलाई स्वागत गरेका छन् भने विपक्षी दलले विधेयकको विषयवस्तुभन्दा प्रमाणीकरणको प्रक्रियामा आपत्ति जनाएका छन्। संसदका दुवै सदनबाट पारित भएर निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरणमा रोकिँदै आएको नागरिकता विधेयक बुधबार वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभयो। लामो समयदेखि राजनीतिक दलको चपेटामा परेको नागरिकता विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि दलहरू दुई धारमा बाँडिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं असुली गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले अदालतमा इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा थुनछेक बहस हुनु अघि भएको बयानका क्रममा उनले इन्कारी बयान दिएका हुन्। खाँड गृहमन्त्री हुँदा गृह मन्त्रालयको सचिव रहेका टेकनारायण पाण्डेको बयान र हिरासतमा रहेका आरोपी सानु भण्डारी र केशव दुलाललाई विभिन्न व्यक्ति मार्फत भेटेर आफू विरुद्ध बयान नदिन लगाएको अभियोग उनीमाथि प्रहरीले लगाएको थियो। अदालतमा दिएको बयानका क्रममा खाँडले तत्कालीन गृह सचिव पाण्डेले बयानमा नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी केशव दुलालसँग भेटघाट भएको भन्दै खुलाएको कुरा झुटो भएको जिकिर गरेका छन्। कसै मार्फत उनीसँग मेरो कुराकानी र लेनदेन भएको भन्ने कुरा पनि सरासर झुटो हो उनले भनेका छन्। आङटावा शेर्पासँग पनि मेरो कुनै कुरा भएको छैन, बयान बदल्न पनि लगाएको छैन। अनुसन्धान अधिकृतहरूले शेर्पा मार्फत खाँडले आरोपी सानु भण्डारीको बयान बदल्न लगाएको निष्कर्षसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ मार्फत अदालतमा मुद्दा दायर गरेको थियो। खाँडले त्यसलाई अस्वीकार गर्दै भनेका छन्, मैले पीडितलाई रकम फिर्ता गर्न भनी नरेन्द्र केसी मार्फत आङटावा शेर्पालाई रकम दिएको भन्ने बेहोरा झुटो हो। उहाँले के का आधारमा कागजमा यस्तो बेहोरा लगाउनुभयो त्यसबारे जानकारी भएन। अनुसन्धान अधिकृतहरूले पूर्व महासचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनेको कार्यदलको प्रतिवेदन किर्ते गरेर ठगी गरिरहेको निष्कर्ष निकालेका छन्। खाँडको पालामा तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले किर्ते गरेको अधिकृतहरूको निष्कर्ष छ, तर खाँडले त्यसबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। मन्त्रालयको कागजपत्र, प्रतिवेदन र विविध लिखतहरू राख्ने र सुरक्षा गर्ने सम्बन्धित महाशाखा र शाखाहरूको जिम्मेवारी हो। उक्त प्रतिवेदनहरू सम्बन्धमा मलाई कुनै जानकारी भएन, खाँडले भने। भक्तपुरमा गुडिरहेको गाडीबाट खसेर एक महिलाको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 1 सल्लाघारी हनुमन्ते पुल स्थित राधे राधेबाट निको सेरातर्फ जाँदै गरेको गाडीमा सवार एक महिलाको खसेर मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक प्रजित केसीले जानकारी दिए। करिब 43 वर्षीय मृतक महिलाको पहिचान हुन नसकेको र पहिचानको प्रयास भइरहेको उनले बताए। गाडीबाट खसेर घाइते भएकी महिलाको सल्लाहद्वारी स्थित डाक्टर हवा मुरा मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। गाडी चालक काभ्रे भुल्लु गाउँपालिका 3 घर भई हाल ललितपुर इमाडोल बस्ने 30 वर्षीय सूर्य बहादुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चालक सूर्य बहादुरलाई प्रहरी वृत्त जगतीमा राखेर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक केसीले बताए। नेपालको पूर्वी नाका काँकडभिट्टामा भारु नोट सटहीमा समस्या देखिएको छ। भारु 2000 को नोट फिर्ता लिने भारत सरकारको निर्णय लगत्तै सटहीमा समस्या देखिन थालेको हो। एक साता अघि भारतको केन्द्रीय बैंकले भारु 2000 का नोट फिर्ता लिने घोषणा गरेको थियो। त्यस लगत्तै सीमावर्ती नेपाली बजारमा साना दरका भारु नोटको प्रचलन समेत ह्वात्तै घटेको छ भने यातायात तथा पेट्रोलियम व्यवसायीले भारु नोटमा भुक्तानी लिन छाडेका छन्। पूर्व मेची बस व्यवसायी प्रालीका अध्यक्ष विष्णु कुमार श्रेष्ठले काँकडभिट्टामा भारूको कारोबार हुन छोडेको र मनी एक्सचेन्जरहरूले पनि भारु सार्दा अतिरिक्त कमिसन असुल्न थालेको बताए। उनले भारु 1 लाख सटही गर्दा 4000 कमिसन दिनु परेको दावी गरे। मोरङको सुन्दर हरैजा नगरपालिकाको एक विद्यालयका लेखापाल शौचालयमा जलिरहेको अवस्थामा फेला परेका छन्। शनिबार बिहान सुन्दर हरैजा नगरपालिका 2 मृगौलिया स्थित श्री माध्यमिक विद्यालयका लेखापाल शौचालयमा जलिरहेको अवस्थामा भेटिएका हुन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले मृगौलिया घर भएका 40 वर्षीय मनिल ढकाल विद्यालयकै शौचालयभित्र जलिरहेको अवस्थामा शनिबार बिहान भेटिएका बताएका छन्। ढकाल सोही विद्यालयको लेखापाल समेत हुन्। उनी शनिबार बिहानै विद्यालय जान्छु भनेर घरबाट हिँडेको खुलेको प्रहरीले जनाएको छ। आगोले शरीरका अधिकांश भाग जलेको कारण उनको अवस्था गम्भीर छ। गम्भीर अवस्थाका ढकाललाई उपचारका लागि विराटनगरको कोशी अस्पताल पुर्याइएको छ। घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा उनले आफैलाई आगो लगाएको देखिएको प्रहरीले बताएको छ।
आगामी 6 महिनाभित्र पाइपलाइनबाट पेट्रोल आयात गर्ने गरी नेपाल आयल निगम प्रादेशिक डिपो अम्लेखगञ्जमा दोस्रो चरण काम तीव्र गतिमा अगाडि बढेको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको अन्तर्गत पेट्रोलियम पदार्थ भण्डारणको लागि 4वटा ट्याङ्की निर्माणको काम धमाधम भइरहेको छ। भारतीय आयल निगमसँगको सम्झौता अनुसार आगामी डिसेम्बरभित्र पूर्वाधार निर्माणको काम सम्पन्न गरेर जनवरी 24 भित्र उद्घाटन गर्ने गरी काम भइरहेको निगमले जनाएको छ। नेपाल आयल निगम प्रादेशिक डिपो अम्लेखगञ्जका प्रमुख विनितमणि उपाध्यायले भवन निर्माणको काम 50 देखि 60% सम्पन्न भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि उत्पादनका लागि रासायनिक मलको प्रयोग गरे पनि अहिले त्यही नै मानवको स्वास्थ्यका लागि खराबी हुन थालेको बताएका छन्। यो कुराले विज्ञानलाई पनि बेला बेलामा परिवर्तन गरिरहनु पर्ने रहेछ भन्ने पुष्टि भएको बताउँदै अध्यक्ष ओलीले उत्पादन वृद्धि गर्नका लागि विज्ञानले रासायनिक मल ल्याए पनि अहिले त्यही नै मानवको लागि हितकार नभएपछि विज्ञानले अरू विकल्प खोज्न थालेको जिकिर गरेका हुन्। उनले विज्ञान पनि रूपान्तरण हुनुपर्नेमा जोड दिए। एमालेको विज्ञान तथा प्रविधि विभागको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले प्रकृतिमा रहेका यथार्थ नियम नै विज्ञान रहेको बताए। विज्ञानले आफै उत्पादनका निम्ति केही गर्दैन, त्यसलाई प्रविधिमा रूपान्तरण गरेपछि मात्र गति र सामर्थ्य वृद्धि हुन्छ। उनले विज्ञानका नियम अनुसार प्रविधिको विकास भएको बताए। हामी जब साइन्सको कुरा गर्छौं त्यो साइन्टिफिक हुन्छ, टेक्नोलोजी बनाएर हामीले विज्ञानको प्रयोग गर्छौं, उनले भने। विज्ञान आफै कम्प्युटर हुँदैन, कम्प्युटरमा विज्ञानलाई रूपान्तरण गरेको हुन्छ। साइन्सलाई रूपान्तरणमा लानका लागि इनोभेसन चाहियो। 17-18% जनता अझै गरिबीको रेखामुनि रहेको बताउँदै उनले ती जनताले विकासको बारेमा सोच्न नसक्ने र आफ्नो पेटको बारेमा मात्र सोच्ने हुँदा देश गरिबीबाट मुक्त गर्न एकदमै जरुरी रहेको बताए। विकास गर्नका लागि गरिबी अन्त्य गर्नुपर्ने बताउँदै अध्यक्ष ओलीले लक्ष्य फरक भए पनि विज्ञान सबैका लागि एउटै भएको तर त्यसलाई सबैले एक नासले प्रयोग नगरेको बताए। नेपालमा कुल जातजातिको संख्या 142 पुगेको छ। विक्रमसम्म 2068 को जनगणनामा जातजाति 125 रहेकोमा हाल 17 थप भएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार राष्ट्रिय जनगणना 2078मा जातजाति, भाषा र धर्मसँग सम्बन्धित उत्तरदातामा जवाफका आधारमा विज्ञ समूहको सिफारिसका आधारमा उक्त विवरण सार्वजनिक गरिएको हो। साथै मातृभाषा संख्या 124 र धर्म संख्या 10 कायम भएको छ। कार्यालयका अनुसार विक्रमसम्म 2068 को जनगणना अनुसार 123वटा मातृभाषा मध्ये 12वटा विदेशी भाषा बोल्ने व्यक्तिहरूको संख्या न्यून भएकाले अन्य भाषा अन्तर्गत समावेश गरी हाल नयाँ थप भएका 13वटा समेत गर्दा जम्मा 124वटा मातृभाषा कायम भएको हो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकता महानगरवासीलाई रोग लाग्न नदिनु रहेको बताएकी छन्। शनिबार काठमाडौँमा नेपाल मधुमेही समाज र काठमाडौँ महानगरपालिकाको सहकार्यमा आयोजित मधुमेह नियन्त्रणार्थ काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले नगरवासीलाई रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्न नै नदिने उपायहरूको बारेमा महानगरले काम गरिरहेको बताइन्। डंगोलले देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छा शक्ति र शारीरिक स्वस्थता आवश्यक रहेको बताइन्। उनले धेरैजना जनप्रतिनिधिहरू प्रेसर र मधुमेहको रोगी रहेको भन्दै यस कार्यक्रमले धेरै सहयोग पुग्ने बताइन्। धेरैजना प्रतिनिधिहरू प्रेसरको पेसेन्ट हुनुहुन्छ, धेरैजना प्रतिनिधिज्यूहरू औषधि खानुहुन्छ, डायबिटिजको औषधि खानुहुन्छ। त्यो लाइफ स्टाइलसँग जोडेर यो तालिम दिन सके जब जनप्रतिनिधिहरू स्वस्थ हुनुहुन्छ तब समाजमा अझ धेरै काम गर्न सकिन्छ, उनले भने। जनप्रतिनिधिको भूमिका र त्यो काम कारबाहीमा एकदमै एफिसियन्ट रूपमा काम गर्न सकिन्छ, किनभने हामी सबैलाई थाहा छ स्वास्थ्य रहे हामी सबै छौँ, स्वास्थ्य नरहे केही पनि छैन। जतिसुकै काम गर्छु भन्ने इच्छा शक्ति भएर मात्रै पनि पुग्दैन। त्यसैले पनि यो कार्यक्रम जनप्रतिनिधिका लागि नै गरिएको हो। भारतले नेपाललाई 15वटा मुर्रा भैँसी उपहार दिने भएको छ। नेपाल सरकारको अनुरोधमा भारतले नेपाललाई 15वटा मुर्रा भैँसी दिएको भारतीय दूतावासले शनिबार विज्ञप्ति मार्फत जनाएको छ। कृषि तथा पशुपक्षीको क्षेत्रमा दुई देशबीचको सहकार्य अनुरूप नेपाल सरकारको अनुरोधमा 15वटा मुर्रा भैँसी नेपाल सरकारलाई उपलब्ध गराइँदैछ। शनिबार भारतीय दूतावासका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दुई देशबीच कृषि क्षेत्रलाई नयाँ गति दिने उद्देश्यले नानो फर्टिलाइजर्स र प्राकृतिक खेती जस्ता विषय पनि छलफल भएको भारतीय दूतावासले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबारदेखि भारत भ्रमणमा गएका थिए। त्यस क्रममा दुई देशका प्रधानमन्त्री बीच नेपाल र भारतका किसानलाई आवश्यक मल उपलब्ध गराउन नेपाल र भारतका सार्वजनिक एवं निजी क्षेत्रको सहभागितामा नेपालमा मल उद्योग स्थापना गर्ने सहमति पनि भएको भारतीय दूतावासको भनाइ छ। दुई देशको प्रधानमन्त्रीको सम्बन्धित निकायहरूलाई त्यस्तो उद्योग स्थापनाका लागि आवश्यक तयारी एवं अध्ययन गर्न निर्देशन पनि दिनुभयो, दूतावासको विज्ञप्तिमा भनिएको छ। 4 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्किएका छन्। रंगमञ्च हुँदै फिल्म क्षेत्रमा उदाएर जन्मेका अभिनेता हुन् बुद्धि तामाङ। वास्तविक नामभन्दा फिल्ममा निर्वाह गरेको हैट थेगोबाट दर्शकले उनलाई बढी मात्रामा चिन्दै आएका छन्। उनका लिड भूमिका रहेका फिल्महरू कम होलान्, यद्यपि सहायक भूमिकामा सर्वप्रिय कलाकार मानिएका छन् बुद्धि तामाङ। कबड्डी, छक्का पन्जा जस्ता ब्रान्ड मानिएका अधिकांश फिल्मको अभिन्न अङ्ग मानिन्छन् उनी। यी फिल्ममा उनी हमेसी छुट्दैनन्। संख्यात्मक हिसाबले उनले अभिनय गरेको फिल्मको संख्या 100 कटिसकेको छ। केही दिन अघि मात्रै नाङ्गो गाउँ फिल्मको छायाङ्कन सकाएर फर्किएका छन्। आगामी शुक्रबार उनी अभिनीत दुई फिल्महरू welcome to Hemjakot र निर्फुल एकसाथ प्रदर्शनमा आउँदैछन्। फिल्म प्रदर्शन नजिकिँदै गर्दा प्रचार प्रसारको धपडीमा छन् बुद्धि। जो कोही कलाकार आफ्ना सबै फिल्म चलोस् भन्ने सोच्छन्, तर सबै फिल्म सबैले मन नपराउन पनि सक्ने कुरा बिर्सन नहुने धारणा बुद्धिको छ। दर्शकको आफ्नो रोजाइ हुन्छ, कतिपय हामीलाई बेसरी मन परेको फिल्म दर्शकलाई मन नपरेको हुन सक्छ, उनी भन्छन्। आर्ट क्षेत्रको विशेषता पनि यही हो। अभिनेता बुद्धिले आफ्नो इमान्दारितालाई केही फिल्मकर्मी एवं साथीभाइले गलत तरिकाले प्रयोग गर्न खोजेको तितो यथार्थ समेत पोखे। केही फिल्मबाट आफूले पारिश्रमिक पाउन बाँकी रहेको बताउँदै आफूसँग साट्न बाँकी चेकहरू धेरै नै रहेको उनले बताए। फिल्मको बाँकी पारिश्रमिक र सापट्टि लिएर फिर्ता नपाएको रकम जोड्दा लाखौं हुन आउने उनले सुनाए। कसैले आवाज बिगारेर सहयोग माग्न साथ भावुक भइहाल्ने र सहयोग गर्ने बानीले आफैलाई घाटा पुर्याएको अनुभव उनले सेयर गरे। म अलि भावुक व्यक्ति रहेछु भन्ने पछिल्लो समयमा मात्र पत्तो पाएँ, उनले भने। ए साथीले त फसाएको पो रहेछ भन्ने पछि मात्रै महसुस गरे। कतिपय चेक साटिएला भनेर आशा मारिसकेको समेत उनले बताए। गत वर्ष मात्रै विवाह गरेका बुद्धिले फिल्म संख्या घटाउने सोच बनाएको केही महिना भइसकेको छ। यद्यपि सोचेको जस्तो नभइरहेको उनले बताए। पैसा भन्दा पनि कामलाई माया गरौं भन्ने सोच हो, उनले भने। विवाह गरिसकेपछि परिवारलाई समय दिउँ, फिल्म संख्या घटाउँ भन्ने सोचेको हो, तर के नमिल्दो रहेछ, सोचे जस्तो त नहुँदो रहेछ। उनी फिल्मसँगै बेला बेलामा नाटकमा समेत अभिनय गरिरहेका हुन्छन्। टेलिसेरियल पनि खेलिरहेका हुन्छन्। मिलेको समयमा रेडियो नाटकमा समेत काम गरिरहेका हुन्छन्। अब फिल्म संख्या घटाउने र टिम बनाएर बरु निर्माणमा हात हाल्ने सोच उनको रहेको छ। निर्देशनतिर जाने सोच भने तत्काल नरहेको बुद्धिले बताए। गत वैशाखमा 11 वर्ष पुगेका सुप्रिम मल्ल ठकुरी कलिलो उमेरमै दर्जनौं गीतमा स्वर गुन्जाइसकेका छन्। उनले गाएका गीतहरू टिपोट गर्ने गरेको छु, सुप्रिमका बुबा कृष्ण मल्लले भने। अहिलेसम्म ठ्याक्कै 104वटा पुगेको रहेछ। सुप्रिमले रेकर्डका लागि तय गरिसकेका बाँकी गीतहरू झण्डै 1.5 दर्जन छन्, जुन अब मेसो मिलाएर गाउनु पर्नेछ। उनले गाएका लाइभ दोहोरीको संख्या पनि दर्जनौं पुगिसकेको छ। यतिबेला सुप्रिमको चञ्चले उमेर हो, घरको न्यानो संसारभित्र लडीबुडी गर्दै रमाउने उमेर, सानो सानो कुरामा चित्त दुखाउने अनि सानो सानो कुरामै खुसी भइहाल्ने उमेर, परिवारका सदस्यहरूको हात समाउँदै डुल्ने उमेर, चाहेको खानेकुरा खाने, हाँस्ने अनि खेल्ने उमेर। तर सानो उमेरमै सांगीतिक क्षेत्रबाट पाएको नेम र फेमले सुप्रिमलाई फुर्सद मिले पो। बिहान उठ्यो, केही समय पढेर स्कुल जानु पर्यो, स्कुलबाट फर्कियो, कहिले गीत रेकर्ड गर्न स्टुडियो पुग्नु पर्यो त कहिले लाइभ दोहोरी गाउनका लागि तयार हुनु पर्यो, रियाजमा पनि समय दिनु पर्यो। विभिन्न मेला महोत्सवबाट खोजी हुन्छ, मेसो मिलाएर त्यहाँ पनि पुग्नु पर्यो र प्रस्तुति दिनु पर्यो, माया गर्नेहरूसँग फोटो खिचाउनु पर्यो, कहिलेकाहीँ सञ्चार माध्यममा अन्तर्वार्ता पनि दिनु पर्यो। यसरी प्रस्तुत हुँदा सबैतिर शान्त जेन्टलमेन देखिनु पर्यो। हप्ताको एक दिन शनिबार भए पनि बाबु घरमै आनन्दले बसोस् वा सँगै कतै घुमाउन लैजान पाइयोस् भन्ने हुन्छ, सुप्रिमका बुबा कृष्णले सुनाए। तर शनिबार पनि फुर्सद मिलिरहेको छैन, बाबुको कामले म पनि खाली बस्न नपाएको धेरै भयो, उनले भने। सुप्रिमले बुबा कृष्णको शब्दमा रहेका केही गीतहरू समेत गाएका छन्। उनका बुबा भने हिजो आज गाउँदैनन्। आफूमा कुनै बखत रहेको अतृप्त गायन इच्छा उनले अहिले छोराबाट पूरा गराएका छन्। मैले पारिवारिक कारणले त्यसबेला आफ्नो रहर पूरा गर्न सकिन, त्यो रहर अहिले छोराले पूरा गरिदिएको छ। कोठाको भित्ताभरि टाँसिएका सुप्रिमले पाएका सम्मान पत्रहरू देखाउँदै बुबा कृष्ण भन्छन्, यी सबै बाबुकै कमाई हो, जुन हेर्दा गर्व महसुस हुन्छ।
हवस् त दर्शकवृन्द, आजलाई सम्पूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरिरहेका समाचारप्रति तपाईँको भनाइ के छ, धारणा के छ, तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी हरेक दिन नयाँ अपडेट लिएर आउने गर्छौँ। हाम्रो च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।